नेपाली काँग्रेस यदि फुटो भने पनि या जुटो भने पनि त्यसको जस र अबजस अब शेरबहादुर देउवाका भागमा सबैभन्दा धेरै पर्छ। किन पर्छ भने नेपाली काँग्रेसका अहिले जति पनि अनुहार छन्, जिम्मेवारीको हिसाबले, अनुभवको हिसाबले, नेतृत्वको हिसाबले शेरबहादुर देउवा सबैभन्दा अगाडि छ। नमस्कार, म जीएन शर्मा। नेपाली काँग्रेसभित्रको अन्तर्कलह अब हामी सबैलाई नै थाहा छ के के हुँदैछ काँग्रेसमा भन्ने कुरा। नेपाली काँग्रेसको 15औं राष्ट्रिय महाधिवेशन असोजको 16 देखि 19 गतेसम्म काठमाडौँमा हुने भएको छ। यता संस्थापन इतर पक्षले राष्ट्रिय भेला, त्यसपछि त्यो राष्ट्रिय भेलालाई राष्ट्रिय सम्मेलनमा रूपान्तरण गरियो। साउनको 29 गतेदेखि 31 गतेसम्म त्यो राष्ट्रिय भेला भनौँ, त्यो राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। विभिन्न प्रस्ताव पनि पारित भएका छन्। नेपाली काँग्रेसको 15औं राष्ट्रिय महाधिवेशनको कार्यतालिका मङ्गलबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक सँगसँगै सार्वजनिक पनि भएको छ। एकातर्फ नेपाली काँग्रेसको 15औं राष्ट्रिय महाधिवेशनको कार्यतालिका सार्वजनिक भएको छ, अर्कोतर्फ संस्थापन इतर पक्षले विभिन्न प्रस्ताव पारित गरेको छ। ठ्याक्कै हेर्दा के देखिन्छ भने काँग्रेस एउटा यस्तो मोडमा उभिएको छ। काँग्रेस किन यो मोडमा उभिएको छ भने राष्ट्रिय महाधिवेशनको तयारीको कार्यतालिका सार्वजनिक भएको छ। निवर्तमान सभापति सहितको एउटा भनौँ न काँग्रेसको अर्को एउटा पक्ष अर्कोतर्फ छ। हामीले नेपाली काँग्रेसभित्रको आन्तरिक कलह, बीच बीचमा भएका विभिन्न खालका गतिविधि, अभिव्यक्ति, नेताहरूका भनाइहरूलाई पटक पटक सार्वजनिक रूपमा आएका पनि छन् र हामीले सञ्चार माध्यम मार्फत सुन्यौँ, हेऱ्यौँ, स्वयं हामीले नै पनि यो विषयमा विभिन्न कार्यक्रम तयार गर्यौँ। तर आज म त्यो जड विषय, त्यो मूल विषयतर्फ जाँदैछु। अब के त भन्ने, एकातर्फ नेपाली काँग्रेसको 15औं राष्ट्रिय महाधिवेशनको कार्यतालिका सार्वजनिक भएको छ, अर्कोतर्फ निवर्तमान सभापति शेरबहादुर देउवा सहितको भन्नुपर्छ संस्थापन इतर पक्ष अहिले देखिँदा अर्को काँग्रेसको समूह साउन 29 देखि 31 गतेसम्म राष्ट्रिय भेला भनौँ अथवा राष्ट्रिय सम्मेलन गरेर विभिन्न प्रस्ताव पारित गरी अर्को ठाउँमा उभिएको छ। अब के त? पहिला म नेपाली काँग्रेसको यो 15औं राष्ट्रिय महाधिवेशनसँग सम्बन्धित एउटा संक्षिप्त जानकारी यहाँहरू समक्ष गराउँछु। हिजो मङ्गलबार केन्द्रीय सम्पादन समितिको बैठकले एउटा तालिका सार्वजनिक गरेको छ र असोजको 16 देखि 19 गतेसम्म काँग्रेसको महाधिवेशन हुँदैछ। केन्द्रीय निर्वाचन समितिका संयोजक प्रेमबहादुर खड्काले जारी गरेको प्रेस विज्ञप्ति अनुसार असोज 16 देखि 19 गतेसम्म निर्वाचनको तहगत कार्यतालिका पुनर्निर्धारण गरेको जनाइएको छ। विज्ञप्तिमा वर्षातका कारण वडा, गाउँ, नगर, उपमहानगर, महानगर तथा क्षेत्रीय अधिवेशनमा पर्न सक्ने प्रतिकूल प्रभाव र पार्टीभित्र व्यापक सहभागिताका लागि संवाद तथा सहमतिको वातावरण बनाउन अधिवेशनको तहगत कार्यतालिका पुनः निर्धारण गरिएको हो। नयाँ कार्यतालिका अनुसार 2083 भदौ 24 गते देशभरका 6743 वडामा वडा अधिवेशन हुनेछ। सोही क्रममा क्षेत्रीय प्रतिनिधि चयन गरिनेछ। त्यसपछि भदौ 27 गते गाउँ नगरपालिका अधिवेशन, भदौ 31 गते प्रदेश सभा क्षेत्रीय अधिवेशन र असोज 3 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन तथा एकमात्र निर्वाचन क्षेत्र भएका जिल्लामा जिल्ला अधिवेशन हुने निर्वाचन समितिले जनाएको छ। भदौ 27 गते गाउँ नगरपालिका अधिवेशन, भदौ 31 गते प्रदेश सभा क्षेत्रीय अधिवेशन र असोज 3 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन तथा एक मात्र निर्वाचन क्षेत्र भएका जिल्लामा जिल्ला अधिवेशन हुने निर्वाचन समितिले जनाएको छ। असोज 3 गते महाधिवेशन प्रतिनिधि चयन तथा सम्बन्धित कार्य समितिको निर्वाचन समेत हुनेछ।
यसअघि नै तय भएको केन्द्रीय महाधिवेशन भने असोज 16, 17, 18 र 19 गते काठमाडौँमा सम्पन्न हुने निर्णय यथावत राखिएको छ। निर्वाचन समितिका अनुसार भदौ 2 देखि 10 गतेसम्म निर्वाचन प्रतिनिधिलाई अभिमुखीकरण तालिम दिइनेछ भने भदौ 11 गते निर्वाचन अधिकृतहरूलाई जिल्लामा खटाइनेछ। भदौ 15 गते ओडामा निर्वाचन प्रतिनिधि खटाउने र भदौ 16 देखि 20 गतेसम्म ओडा तहमा अभिमुखीकरण तालिम सञ्चालन गरिनेछ। यसैगरी बाँकी रहेका नेपाली जनसम्पर्क समितिहरूको अधिवेशन भदौ मसान्तभित्र सम्पन्न गरिसक्ने समय सीमा तोकिएको छ। केन्द्रीय कार्य समितिको 2083 साउन 24 देखि भदौ 1 गतेसम्म बसेको बैठकले संविधान, प्रचलित कानून, पार्टी विधान तथा सर्वोच्च अदालतको 2083 वैशाख 4 गतेको फैसलालाई समेत ध्यानमा राखी महाधिवेशन प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा केन्द्रीय निर्वाचन समितिले परिमार्जित क्यालेन्डर सार्वजनिक गरेको हो। मैले यहाँहरू समक्ष यो नेपाली काङ्ग्रेसको 15औं राष्ट्रिय महाधिवेशनको निर्वाचन कार्यतालिका प्रस्तुत गरेँ। अब फेरि म अगाडिकै विषयमा आउँछु। अब के त नेपाली काङ्ग्रेस 15औं राष्ट्रिय महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेर त्यसको तयारीमा लागिसकेको छ। अर्को एउटा काङ्ग्रेसको ठुलो समूह पक्ष भर्खरै राष्ट्रिय भेला, राष्ट्रिय सम्मेलन गरेर विभिन्न प्रस्ताव पारित गरेर बसेको छ। अब नेपाली काङ्ग्रेसमा एउटा विकल्प छ। पहिलो विकल्प र अन्तिम विकल्प एक हुने, काङ्ग्रेस नफुट्ने, विभाजित नहुने। त त्यसका लागि के त निवर्तमान सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसका अहिलेका शीर्ष नेता शेरबहादुर देउवा, शेरबहादुर देउवा अहिले स्वदेशमै छन्। अब सबैभन्दा प्रमुख भूमिका काङ्ग्रेस फुट्ने र नफुट्ने, काङ्ग्रेस जुट्छ कि फुट्छ, यी सबै अन्यलतालाई निष्कर्षमा पुर्याउनका लागि सबैभन्दा प्रमुख भूमिका देउवाको छ। नेपाली काङ्ग्रेस यदि फुटो भने पनि या जुटो भने पनि त्यसको जस र अपजस अब शेरबहादुर देउवाका भागमा सबैभन्दा धेरै पर्छ। किन पर्छ भने नेपाली काङ्ग्रेसका अहिले जति पनि अनुहार छन्, जिम्मेवारीको हिसाबले, अनुभवको हिसाबले, नेतृत्वको हिसाबले शेरबहादुर देउवा सबैभन्दा अगाडि छ र उनी लामो समय विदेश बसे, फर्केर आउँदा अवस्था यो थियो। कतिपय काङ्ग्रेसका नेताले त सार्वजनिक रूपमै पनि के भनेका छन् भने देउवा विमानस्थलबाट आइसकेपछि चुनदेवीमा नगएका भए पनि अझ राम्रो हुन्थ्यो भन्ने पनि छ। खैर देउवा गए, काङ्ग्रेसकै नेता कार्यकर्ताले लगे। त्यहाँ पुगिसकेपछि त्यहाँ चुनदेवीको पार्टी कार्यालयमा नेम प्लेटमा सभापति देउवा भनेर लेखिएको थियो। त्यो पनि केही विवाद पनि आए, पछि कान्छाराम तामाङले आफूले लेखेको पनि भने, खैर त्यो पनि आफ्नो ठाउँमा होला। अब यति भइसकेपछि पनि साउन 29 देखि 31 गतेसम्म एकछिनका लागि संस्थापन इतर पक्षले भेला गरो, सम्मेलन गरो, विभिन्न प्रस्ताव पारित गरो। अब अभिभावक को त भन्दा शेरबहादुर देउवा। नेपाली काङ्ग्रेस फुट्छ कि फुट्दैन कि, जुट्छ कि जुट्दैन कि, संस्थापन इतर पक्षले एउटा भेला गरो, सम्मेलन गरो, संस्थापन पक्ष राष्ट्रिय महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्दै अगाडि आइरहेको छ। यो सबै अन्यलतालाई अब निष्कर्षमा पुर्याउने सबैभन्दा ठुलो जिम्मेवारी फेरि शेरबहादुर देउवाको काँधमा आएको छ। र काङ्ग्रेसलाई के गर्ने, काङ्ग्रेसलाई अब कुन मोडमा छ यो काङ्ग्रेस अहिले भने विभाजन र एकताको दोधारको मोडमा उभिएको छ। अब संस्थापन पक्षका आफ्नै विधि विधान पद्धतिका तर्क छन्, संस्थापन इतर पक्षका आफ्नै असन्तुष्टि र आफ्नै गुनासा छन्। यी असन्तुष्टि र गुनासालाई, यी विधि र विधान र पद्धतिलाई एकै ठाउँमा राखेर नेपाली काङ्ग्रेसलाई अब कसरी अगाडि बढाउने, काङ्ग्रेस फुटाउने कि जुटाउने, सबैभन्दा जिम्मेवारी कसैसँग छ भने मैले चाहिँ व्यक्तिगत रूपमा देखेको राजनैतिक हिसाबले हेर्दा त्यो जिम्मेवारी अब शेरबहादुर देउवाको हातमा छ। अब यो दोधारमा परेको काङ्ग्रेसलाई उनले एउटै मूल प्रवाहमा कसरी ल्याउने हुन्। संस्थापन इतर पक्षको त्यो राष्ट्रिय भेला र राष्ट्रिय सम्मेलनमा विभिन्न खालका प्रस्तावहरू पनि पारित भएका छन्, विभिन्न विषय र प्रसङ्ग पनि उठेका छन्। ती विषय र प्रसङ्गलाई कसरी व्यवस्थित गर्ने हो र आउने दिनमा अब काँग्रेसमा के भयो, हिजो विशेष महाधिवेशनदेखि निर्वाचन आयो, त्यसपछि अदालत, अहिले अदालतमा पनि एउटा सुनवाईका लागि निष्ठा प्राप्त भएको छ। यी यावत विषय त आफ्नो ठाउँमा छन्, अब यतापट्टि नजाउँ। अब मूल कुरो के हो भने नेपाली काँग्रेसले 15औं राष्ट्रिय महाधिवेशन गर्ने योसँग सम्बन्धित कार्यतालिका सार्वजनिक गरेको छ। अर्को एउटा काँग्रेस भनौँ विभिन्न प्रस्ताव पारित गर्दै भेला एउटा सम्मेलन सम्पन्न गरेर बसेको छ। तर यति हुँदाहुँदै पनि शेरबहादुर देउवा अहिले स्वदेशमै छन्, काँग्रेसकै बीचमा छन्। पक्कै पनि आन्तरिक रूपमा त छलफल र संवाद त भइरहेको होला। र अब काँग्रेस फुटाउने र नफुटाउने, काँग्रेस जुटाउने कि फुटाउने भन्ने अर्को जिम्मेवारी भनेको संस्थापन पक्ष अथवा नेपाली काँग्रेसका सभापति गगन थापासँग छ। यदि काँग्रेस फुटो भने गगन थापा र शेरबहादुर देउवाले यो अब्जसको भागी बोक्नुपर्छ। जुटो भने यी दुवै नेतालाई, अरू नेता पनि छन् आफ्नो ठाउँमा, विश्वप्रकाश शर्माको पनि त्यतिकै भूमिका होला, गुरुराज घिमिरेको, प्रदीप पौडेल लगायतका नेताको भने यतापट्टि शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, शेखर कोइराला, शासन कोइराला। अब यहाँ के पनि सुनिँदैछ भने पूर्णबहादुर खड्का र शेखर कोइराला पार्टी एकताकै पक्षमा अलि बढी लागिरहेका छन् भन्ने कुरो पनि सुनिन्छ। हुन त सबैका नेताहरूका कुरा सुन्दा एक हिसाबले पार्टी फुट्नु हुँदैन भन्ने नै छ, संस्थापन पक्ष इतर पक्ष जे जे भने पनि काँग्रेसको समग्र पक्षले पार्टी फुट्नु हुँदैन भनिरहेको छ। तर यो हुँदा हुँदै देखिएको चाहिँ फुटे जस्तो छ भने सबैभन्दा अभिभावक शेरबहादुर देउवा र अर्को पक्षको अभिभावक काँग्रेसको भन्दैछु म, यो पक्ष भन्नेको होइन, नेपाली काँग्रेसका अब यी दुईटा नेता छन् सबैभन्दा जिम्मेवारीमा रहेका, शेरबहादुर देउवा र गगन थापा। काँग्रेस फुटाउँछन् कि जुटाउँछन् देउवा र थापाको हातमा छ। अरूको पनि त्यो जिम्मेवारी जस अबजसको भागीदार त अरू पनि हुन्छन्। त्यसमा अब संस्थापन पक्ष भनिएका सभापति गगन थापा, निवर्तमान सभापति पाका अग्रज अनुभवी र काँग्रेसमा अहिले देखिएको जति पनि नेताहरूको अनुहारमा सबैभन्दा अगाडि र शेरबहादुर देउवा र गगन थापाले चाहे भने नेपाली काँग्रेस फुट्दैन र लोकतान्त्रिक यो प्रणालीमा लामो लोकतान्त्रिक आन्दोलनको इतिहास बोकेको पार्टी फुट्नु पनि हुँदैन। तर यही खालको अभिव्यक्ति, यही खालका जिकिर र जिद्दीले हो भने नेपाली काँग्रेस अब हामीले बल गरेर फुट्दैन कि फुट्दैन मात्रै भन्दा पनि हुँदैन, सम्भावना फुट्ने पनि त्यति नै छ। तर जति फुट्ने सम्भावना छ, दुई नेता लागे भने मलाई त लाग्छ दुई दिनमा फेरि नेपाली काँग्रेस एक बनेर जान सक्छ। यति मात्रै हो। संवाद, सहकार्य, सहजता, शालीनता, शिष्टता, अरूका पनि विचारलाई समायोजित गर्ने, अरूका पनि असन्तुष्टिलाई सम्बोधन गर्ने र काँग्रेस मिलेर जानुपर्छ भने एक सूत्रीय राजनैतिक र भावनात्मक भावनालाई जोड्न सक्यो भने काँग्रेस एक हुनलाई 2 घण्टाको वार्ता पनि पर्दैन। तर यदि फुटाउनै भित्रै कसैको मन चाहेछ, यहाँ नआइदिए हुन्थ्यो अथवा त्यहाँ जान नपाए हुन्थ्यो भन्ने छ भने यो 20औं घण्टा वार्ता संवाद गरेर पनि केही हुनेवाला छैन। तर आजको यो वर्तमान परिस्थितिमा नेपाली काँग्रेस फुटाउने कि जुटाउने, फुट्नुपर्छ कि जुट्नुपर्छ, सबैभन्दा पहिला फेरि म दोहोऱ्याएर भन्छु, शेरबहादुर देउवा र गगन थापाको काँधमा छ यो जिम्मेवारी। हेरौँ, पाका हुन् शेरबहादुर देउवा, अनुभवी हुन्, पूर्व प्रधानमन्त्री भइसकेका, अहिले काँग्रेसका सबै अनुहारमा अनुभवी र अग्रज। यता गगन थापा युवा जोस जागर आन्दोलनको उभारबाट उठेका नेता, यी युवा र यी अग्रज पाकाले काँग्रेस फुटाउँछन् कि जुटाउँछन् हेर्न बाँकी छ। कामना गरौँ काँग्रेस नफुटोस्। वार्ता, संवाद, असन्तुष्टि यी सबै कुरालाई एक ठाउँमा राखेर एक ढिक्का बनेर जान सकोस्।
तर हुनुपर्छ के त भन्दा इच्छा शक्ति, राजनैतिक र भावनात्मक एकता। अहिलेलाई हामी यति भनौँ, हेरौँ के गर्छन् यी नेताहरूले। हस्।